दुई बौद्ध राष्ट्रहरू 200 वर्ष पुरानो एउटा हिन्दू मन्दिरको लागि युद्धको मैदानमा उत्रेका छन् भन्दा तपाईलाई आश्चर्य लाग्न सक्छ। दर्शक महानुभावहरू, हामी कुरा गर्दैछौँ थाईल्याण्ड कम्बोडिया बीच जारी संघर्षको बारेमा। पछिल्लो समय विश्वभरि नै युद्धको अवस्था छ, खास गरी एसिया वार जोन बन्दै गएको छ। Azerbaijan, Armenia, Russia, Ukraine, Bharat, Pakistan, Iran, Israel, हाल थाईल्याण्ड कम्बोडिया एकपछि अर्को राष्ट्र एक आपसमा लडिरहेका छन्। तर यी सबै युद्धभन्दा फरक रहेको छ थाईल्याण्ड कम्बोडिया युद्ध। पहाडको बीचमा रहेको 11औं शताब्दीको हिन्दूहरूको खास गरी शिव भगवानको यो मन्दिर तपाईहरू तस्बिरमा देख्न सक्नुहुन्छ। मन्दिरको अवस्था, स्थिति र भूगोल यही मन्दिरको लागि आज दुई छिमेकी बौद्ध राष्ट्र एक आपसमा लडिरहेका छन्। युद्धको अवस्थाबारे बताउनु पर्दा दुवैतर्फ ठूलो क्षति देख्न सकिन्छ। दर्शक महानुभावहरू, पछिल्लो 3-4 दिनबाट जारी यस युद्धमा परी 32 जनाको मृत्यु भइसकेको छ भने 1,50,000को आसपासमा मानिसहरू विस्थापित हुनु परेको छ। थाईल्याण्डले F-16 विमानको प्रयोग गरी कम्बोडियामाथि आक्रमण गर्दा जवाफमा कम्बोडियाले थाईल्याण्डमाथि छोटो दूरीको रकेट आक्रमण गरेको छ। साथै थाईल्याण्ड र कम्बोडिया बीच हाल हतियारको युद्ध मात्रै होइन, आरोप प्रत्यारोप अर्थात् वाक युद्ध पनि चलिरहेको छ। थाईल्याण्डको आक्रमणलाई कम्बोडियाले मानवाधिकारको उल्लङ्घन र सांस्कृतिक आक्रमणको आरोप लगाएको छ भने आसियान राष्ट्रहरूले युद्ध रोक्न आग्रह गर्दा थाईल्याण्डले यो आफ्नो पहिचानको लडाईँ भएको भन्दै मध्यस्थता स्वीकार गर्ने बताएको छ। इरान इजरायल युद्धपछि छोटो समय पनि शान्त रहन नपाउँदै सुरु भएको थाईल्याण्ड कम्बोडिया बीचको युद्धले एसियामा अशान्ति मात्र मच्चाएको छैन, अब कतै तेस्रो विश्वयुद्ध त सुरु हुँदै छैन भन्ने प्रश्न खडा गरेको छ। दर्शकबिनहरू, तपाईलाई लाग्ला दुई बौद्ध राष्ट्र एक हिन्दू मन्दिरको लागि किन लडिरहेका छन्? खासमा यो मन्दिरको इतिहास पुरानो मात्र होइन, उति नै विवादित पनि रहेको छ। यसै मन्दिरको लागि सन् 2009 मा पनि थाईल्याण्ड र कम्बोडिया बीच युद्ध भइसकेको छ। युएनले यो मन्दिरको क्षेत्र कम्बोडियाको भनेर फैसला गरे तापनि यो थाईल्याण्डले स्वीकारेको छैन। यसरी हेर्दा यो विवाद निकै लम्बिने पक्का जस्तै छ। दर्शक महानुभावहरू, यस युद्धबारे तपाईहरूको विचार कस्तो छ? आफ्नो धारणा कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।